नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी डाक्टर महेन्द्र लिम्बू लावतीसँग कुराकानी गर्छौँ। उहाँ अमेरिकामा हुनुहुन्छ, वेस्टर्न मिचिगन युनिभर्सिटीमा उहाँ राजनीति शास्त्रको प्राध्यापन गर्नुहुन्छ। उहाँसँग आज हामीले नेपालको सङ्घीयता, जसका विषयमा विगत दुई दशकदेखि जसरी नेपालमा चर्चा परिचर्चा भयो, खास गरी 62-63 पछि र संविधान जारी गर्दाको अवस्थाको कुरा गर्ने हो भने सङ्घीयता नै अब नेपाली जनताका समस्याको समाधान र सिंहदरबारलाई गाउँ गाउँमा र जनताको घर घरमा लैजाने विकल्पका रूपमा प्रस्तुत गरिएको थियो। तर आज फेरि तिनै मानिस, तिनै बुद्धिजीवी र तिनै विश्लेषक भन्न थालेका छन् सङ्घीयता, त्यसमा पनि यो तीन तहको सङ्घीयता किन चाहियो र बरु त्यही 14 अञ्चल र 75 जिल्ला, अहिले 77 बनेको छ, त्यसैमा गएर विकासलाई विकेन्द्रित गरेको भए के हुन्थ्यो भन्ने आवाज पनि उठेको छ। नेपालको शासकीय स्वरूपका विषयमा पनि मानिसको प्रश्न छ। यो प्रकारको शासकीय स्वरूपबाट मुलुकले विकास गर्दैन, व्यक्तिले विकास गर्छ, व्यक्ति हाबी हुन्छ, व्यक्ति सम्पन्न हुन्छ, तर जनताको भावनाको प्रतिनिधित्व हुँदैन। निर्वाचित गरेर पठाएका जनप्रतिनिधिलाई फिर्ता बोलाउने सम्मको अधिकार या निर्वाचनमा म कुनै पनि उम्मेद्वारलाई भोट दिन्न भन्न पाउने अधिकार जनतामा सुरक्षित हुनुपर्छ भन्दै गर्दा पछिल्लो शासन प्रणाली र सङ्घीयताप्रति जे प्रकारको असन्तुष्टि देखिएको छ, तथापि सङ्घीयता आफैमा गलत अभ्यास भने होइन। हामीले 7वटा प्रदेश र 753 स्थानीय पालिका बनाउँदै गर्दा यसले के सबै जनताको भावनाको सम्मान गरेको छ? स्वयं डाक्टर महेन्द्र लिम्बू लावती भन्नुहुन्छ, नेपालमा जुन प्रकारको भौगोलिक सङ्घीयताको बाटो हामीले अपनाएका छौँ, गैर भौगोलिक शैलीबाट सङ्घीयता बनाउन सकिन्छ, जसबाट त्यो प्रदेशमा रहेका विभिन्न जातीय समूहहरूलाई समेत प्रतिनिधित्व गर्दै उनीहरूको अधिकार संरक्षित गर्दै लान सकिन्छ। संविधानले पनि स्वायत्त र विशेष क्षेत्रको परिकल्पना गरेको छ, तर सङ्घीयताको मोटो कार्यान्वयन बाहेक या नाममा कार्यान्वयन बाहेक हामी थप अगाडि जान सकेका छैनौँ। आज अमेरिकाबाट हामी डाक्टर महेन्द्र लावतीसँग कुराकानी गर्छौँ। महेन्द्र, स्वागत छ कार्यक्रममा।
मलाई कार्यक्रममा निम्तो दिनुभएकोमा धन्यवाद।
हामी प्रविधिलाई धन्यवाद दिउँ सर, किनभने तपाईँ सात समुद्र पारी, म नेपालमा छु, स्टुडियोमा बसेको छु, तपाईँ आफ्नो ठाउँमा बस्नु भएको छ, हामी कुराकानी गर्ने अवसर पायौँ। सबभन्दा पहिले धन्यवाद भन्ने प्रविधिलाई होला।
ल, मेरो पनि धन्यवाद प्रविधिलाई।
अब कुराकानीमा जाउँ। नेपालमा अहिले कोरोना सङ्क्रमणको अवस्था, सरकारले गरिरहेको काम, स्थानीय तहदेखि केन्द्रसम्मको सरकार, सङ्घीयसम्मको सरकार भनेको मैले जनतामा देखिएको असन्तुष्टि, सञ्चार माध्यमले जो प्रकारको आलोचना गरिरहेका छन् या बौद्धिक तबकाले पनि आलोचना गरिरहेको छ, यो सबैलाई तपाईँले जसरी हेरिरहनु भएको छ, यसको कारण के होला?
यो कारण चाहिँ अब केन्द्रीय सरकारबाट काम असफल हुनु भनौँ। अब केन्द्रीय सरकारले कोरोनाको सुरुमा लकडाउनको उचित निर्णय चाहिँ गर्यो, तर त्यसपछि जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो चाहिँ उसले गरेन र अहिलेको संविधानले चाहिँ प्रायः सबै अधिकार केन्द्रलाई दिएको छ। अब विभिन्न विज्ञहरूले भन्नुभयो अनुसार स्थानीय तवरले केही मात्रामा कामहरू गरेका छन् यो कोरोना सम्बन्धीमा, तर विशेष अधिकार केन्द्रसँग छ, प्रदेशलाई खासै अधिकार दिएको छैन स्वास्थ्य सेवामा। खालि त्यो प्रदेशको अधिकारमा स्वास्थ्य सेवा भनेर भनिएको छ र प्रायः स्वास्थ्यको विभिन्न अधिकारहरू केन्द्रको अनुसूचीमा राखिएको छ र त्यो अनि दुईटाको कन्करेन्ट पावरमा पनि राखिएको छ। कन्करेन्ट पावर पनि केन्द्रकै नियमअनुसार चल्ने वा केन्द्रको ऊभन्दा बाहिर गयो भने त्यो गैर कानुनी हुने किसिमको शब्दहरू छ। त्यस्तो भएपछि केन्द्रले तर व्यवस्थापनको बारे केही काम गरेन, जस्तो काठमाडौँदेखि बाहिर जाने, इन्डियादेखि आएर के अरे उसमै बोर्डरमै बसिरहनु पर्ने जस्ता जुन व्यवस्थापनका कुराहरू छ त्यो चाहिँ केन्द्रीय सरकारबाट एकदम पूर्ण रूपले व्यवस्था जस्तै भयो।
भनेको यो महामारी, यस प्रकारका अवस्था, विपत्तिका विषयमा न संविधानमा हामीले सोचेका रहेछौँ, न अधिकारको प्रत्यायोजन गर्दाखेरिमा त्यसरी गरेछौँ भन्ने बेलामा चाहिँ विश्वको उत्कृष्ट संविधान बनायौँ भनेछौँ, तर त्यो कागजमा मात्रै भएछ।
होइन, तपाईँ यदि संविधान हेर्ने हो भने नि यो विश्वको उत्कृष्ट भन्ने कुनै अधिकार ऊ नै छैन, के बेसिसै छैन, आधारै छैन। तर हाम्रो अब नेताहरू चाहिँ कस्तो भने 47-48 सालको त्यो 1990को कन्स्टिट्युसनलाई पनि विश्वकै उत्कृष्ट भन्नुहुन्थ्यो, अहिले आएर पछिल्लो संविधानलाई पनि विश्वको उत्कृष्टै भन्नुहुन्छ। अब हाम्रो प्रधानमन्त्री पनि विश्वको सबभन्दा उत्कृष्ट अब नेता, त्यसले गर्दा यो गजबको चलन छ नेपालमा, जे भए पनि विश्वको के को आधारमा विश्वको उत्कृष्ट, त्यो त आधार त हुनु पर्यो नि। आधारै बेगर आफूले आफूलाई फुकेको छ विश्वको उत्कृष्ट भनेर। त्यसो कारण यो संविधान पनि तपाईँ हेर्नुभयो भने त्यस्तो विश्वको उत्कृष्ट भन्ने कुनै आधारै छैन।
उहाँहरूले दुईटा कुरा भन्नुभएको छ। उहाँहरूसँग यही प्रश्न गर्दाखेरि एउटा संविधानको धारा 16 देखि 48 सम्म मौलिक हकका जो 32वटा बुँदा, त्यसमध्ये दुईटा कानुनको 30वटा अधिकारको जो बुँदा हामीले राख्यौँ त्यसकारण यो विश्वको उत्कृष्ट संविधान हो। दोस्रो 3वटा सरकारका बीचमा जसरी अधिकारको विनियोजन गरिएको छ अनुसूची तपाईँ 5बाट सुरु भएर 9सम्म, त्यो अधिकार यति धेरै दिइएको छ तलसम्म, सिंहदरबार त गाउँमा, गाउँमा पनि होइन घरमा, घरमा पनि होइन चुलोमा, त्यहाँ पुग्यो भन्ने छ नि त।
त्यो उहाँहरूले भन्नुभएको मात्र यो अनुसूचीकै कुरा गरौँ है। तपाईँको त्यो भाग 5 को आर्टिकल 57 को 6 दफामा यो विभिन्न अनुसूचीमा पावरहरू दिएको छ, तर त्यो 57 आर्टिकलको 6 दफाले के भनेको छ भने ती साझा कन्करेन्ट पावरहरू चाहिँ यदि बाजियो भने सबै केन्द्रको चल्नेछ भनेपछि त त्यो तलकोलाई दिएकै छैन, नदिएको होइन, लोकल स्तरलाई चाहिँ दिएको छ है के मात्रामा होइन, लोकल स्तरलाई दिएको छ, प्रदेशलाई खासै अधिकारै दिएको छैन, प्रदेशलाई त पङ्गु बनाएर राखिएको छ होइन। अनि प्रायः जसो सबै केन्द्रले राखेको छ र कतिपयहरू चाहिँ साझा भनेर केन्द्र र के अरे सङ्घ र प्रदेशको, सङ्घ प्रदेश र स्थानीयको साझा भनेर राखिएको छ, तर त्यो प्र्याक्टिकली चाहिँ त्यो केन्द्रको ऊ बेगर चाहिँ त्यो चल्नु नहुने किसिमले त्यो एउटा के अरे दफामा राखिदिएको छ। भनेपछि झट्ट मान्छेलाई देखाउँदाखेरि चाहिँ यो अधिकार छ भनेर चाहिँ देखाउनु सजिलो छ, तर तपाईँ त्यो बुझ्दै जानुभयो भने खास अधिकार चाहिँ अझै पनि केन्द्रमै ऊ छ। जस्तो प्रश्न भनौँ न, जस्तो प्रहरी प्रशासन, प्रदेशको प्रहरी प्रशासन चाहिँ प्रदेशलाई दिने भनेर त्यो स्पष्ट लेखेको छ, तर प्रदेशहरूले चाहँदा चाहँदै पनि उनीहरूले त्यो विधेयकै ल्याउनु दिएको छैन केन्द्रले। भनेपछि एकातिर संविधानमै लेखिएको छैन, दिएको छैन, अर्को कुरा संविधानले दिएको पनि व्यवहारमा ल्याउनु दिएको छैन। त्यसले गर्दाखेरि त्यो दुईटा पक्षलाई हेर्ने हो भने त खास यो म चाहिँ यो अहिलेको नेपालको सङ्घीयतालाई नाम मात्रको सङ्घीयता भन्छु, किनभने सङ्घीयता
तपाईँले यसो भन्दै गर्दा महेन सर, कतिपय मान्छे चाहिँ के भन्छन् भने यो सङ्घीयता नभइदिएको भए या अहिले हामीसँग प्रदेश या स्थानीय पालिका नभइदिएको भए, उनीहरूले यति धेरै काममा सहजीकरण नगरिदिएको भए यो महामारी हाम्रा लागि साँच्चै महामारी हुन्थ्यो, योभन्दा बडो डरलाग्दो भयङ्कर हुन्थ्यो भन्छन् नि फेरि।
त्यो चाहिँ त्यसको चाहिँ व्यवहारमा चाहिँ ठिक उहाँले के को आधारमा भन्नुभयो मैले बुझ्दिनँ होइन। अहिले जे जति यो महामारीको म्यानेजमेन्ट भएको छ नि, तपाईँ प्रायः जसो लोकल लेभलमा उनीहरूले पाएको अधिकारको आधारमा गरेका छन्। अब धेरै अधिकार छैन, धेरै बजेट छैन, तर जे जति छन् उनीहरूले स्थानीय तौरबाट काठमाडौँबाट केन्द्रबाट के भएको छ भन्नुहोस् न। वीरगन्जमा त्यत्रो महामारी छ, केन्द्रले के गरेको छ? उनीहरूले डक्टर माग्छन्, उनीहरूले औषधि माग्छन्, उनीहरूले ऊहरू जुन प्रदेश जुन चाहिँ लोकल स्थानीयबाट गर्नु सकेन नि त स्रोत र साधनको अभावमा, तर केन्द्रले के गर्दैन, केही गरेको छैन। स्रोत साधन सबै केन्द्रमा छ। अहिले त के फन्डहरू पनि सबै केन्द्रले बटुलिरहेको छ, एनजिओ आदि इत्यादिलाई पनि उठाउनु दिइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो अहिले बरु जे जति भइरहेको छ नि, अब केन्द्रले पटक्कै नगरेको भन्ने होइन, अब त्यो सामान विदेशदेखि ल्याउने आदि त अब केन्द्रले नै गर्नुपर्छ होइन। अब त्यसमा केन्द्रकै अब कति भ्रष्टाचारको कुरोहरू उठिरहेछ, कति अब डुप्लिकेट सामानहरू आइरहेको भनिरहेको छ। जे जति गल्तीहरू भइरहेको छ त्यो केन्द्रीय स्तरमा देखिएको छ, तर जे जति स्थानीय तवरले, जे जति सानोतिनो लेभलले उनीहरूसँग भएको बजेटको तवरमा जे जति गरेछ, केही गल्तीहरू नभएका होइनन्, तर निश्चित रूपले अहिले केही राहत पुगेको छ, केही गरेको छ भने बरु लोकल लेभलबाट चाहिँ भइरहेको होला।
तर त्यसो भन्दै गर्दा पनि फेरि एक खालका अतिवादी सोच भएका भनिन्छ होला। मान्छेहरू के भन्छन् भने यही यो मौका, यो सङ्घीयता भन्ने खारेज गरिदिएर जाउँ, नेपालमा सङ्घीयता महँगो पनि भयो, काम पनि लाग्दैन भन्छन्। तपाईँकै विश्लेषणमा पनि स्थानीय तहले त काम गरेकै छ आफ्नो सीमित स्रोत र साधनमा, सङ्घीयता खारेज गरौँ भन्ने कुरा त त्यसो भए त जायज देखिएन नि।
त्यो पटक्कै देखेन। यसमा दुईटा कुरो एउटा हामी क्लियर हुनुपर्छ है, कन्सेप्चुअली कुरा। एउटा यो मैले जुन लोकल स्थानीय कुरा गरेँ, मैले प्रदेशको कुरा गरेको होइन होइन। डिसेन्ट्रलाइजेसन एकात्मक व्यवस्थामा पनि हुनसक्छ होइन। जस्तो जापान, बेलायतहरू डिसेन्ट्रलाइज कन्ट्री हुन्, तर उनीहरूको के अरे युनिटरी कन्ट्री, एकात्मक कन्ट्री हुन्, तर उनीहरू डिसेन्ट्रलाइज कन्ट्री हुन् होइन। त्यसले गर्दा एउटा त्यो पक्ष छ।
तर अर्को पक्ष चाहिँ के हो भने सङ्घीयता भनेको छ केन्द्र र प्रदेशको बीच शक्ति विभाजन। संवैधानिक रूपले दुईटा केन्द्रले कुनै ठाउँमा, प्रदेशले कुनै ठाउँमा आफ्नो क्षेत्रमा सार्वभौम भएर उनीहरूले निर्णय गर्ने अधिकार चाहिँ सङ्घीयता हो। त्यसले गर्दा हामी त्यो डिसेन्ट्रलाइजेसनसँग चाहिँ झुक्किनु हुँदैन। तर त्यसो हुँदा हुँदै पनि अहिले अब कसैले भन्छ भने होइन प्रदेशले काम गरिएको देखेन नि भनेर भन्छ भने यो संविधानले प्रदेशलाई अधिकारै दिएको छैन। अधिकार नदिएपछि त गर्न सक्दैन नि त।
ए
जस्तो म तपाईँलाई भन्छु, यो प्रदेशको अनुसूचीमा एउटा स्वास्थ्य सम्बन्धी प्रायःसो सङ्घीय देशहरूमा स्वास्थ्यको एरिया प्रदेशलाई दिइन्छ, तर हाम्रो अनुसूची 6 मा यो दुईटा शब्द छ, स्वास्थ्य सेवा भनेर, अनि प्रायःसो त्यो अनि 2-3 लाइनको चाहिँ केन्द्रमा छ क्या। भनेपछि प्र्याक्टिकली प्रायःसो धेरै अधिकार केन्द्रले नै लिएको छ स्वास्थ्य सेवामा पनि, होइन? भनेपछि अनि अझ अघि मैले भने जुन चाहिँ कन्करेन्ट कुरोहरू छ, कन्करेन्ट अधिकारहरू, त्यो चाहिँ केन्द्रले भनेअनुसार गर्नुपर्ने जुन प्रावधान छ, भनेपछि प्रदेशले त केही गर्नै सक्दैन। तर प्रदेशले अधिकारै
अलिकति अलिकति महेन सर अलिकति रोकेर तपाईँले भनेको म अनुसूची 5 को 16 नम्बर पढ्छु जो सङ्घको अधिकारसँग सम्बन्धित छ। स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण 16 नम्बरमा यो सङ्घसँग छ। अनि तपाईँले भने जस्तै फेरि अनुसूची 6 को प्रदेश अधिकारको सूचीमा हामी गयौँ भने 9 नम्बरमा स्वास्थ्य सेवा भनेर लेखिदिएको छ। सोलो डोलो मोटो त्यति मात्रै हो।
अनि तपाईँले अघि मैले भने नि त्यो भाग 5 को आर्टिकल 57 को 6 दफा पढ्नुभयो भने त्यहाँ कन्करेन्ट आदि अधिकारहरू भयो भने सबै उसले केन्द्रले व्याख्या गर्ने, केन्द्रको ऐन कानुनसँग मिल्नुपर्ने आदि इत्यादि लेखेको छ। भनेपछि यहाँ के देखियो भने जुन तपाईँले सङ्घको लागि लामो पढ्नुभयो, प्रदेशको लागि स्वास्थ्य सेवा मात्र पढ्नुभयो, भनेपछि त्यो क्लियर नै प्रदेशको अधिकार के हो भने त्यो क्लियर छैन। भनेपछि अनि प्रदेशले अब तपाईँ रिसोर्सको कुरोहरू छोड्नुहोस्, यहाँ जिम्मेवारीकै कुरोहरू आयो, त्यो नै प्रश्न छैन क्या।
जस्तै अहिले स्वास्थ्य मन्त्रालय, सङ्घीय स्वास्थ्य मन्त्रालय सबभन्दा बढी आलोचनामा छ। स्वयं स्वास्थ्य मन्त्रीले दुईचोटि यो बिचमा जवाफ दिनुभएको छ महामारी नियन्त्रणको सन्दर्भमा। एउटा काम गरेको नदेख्नेहरूलाई मोतीबिन्दु भयो, दोस्रो चाहिँ फेरि केही दिन पछाडि उहाँले कृष्ण जन्माष्टमीको अवसरमा भन्नुभयो सरकारले गरेको काम नदेख्नेहरूलाई सद्बुद्धि देऊ प्रभु भनेर। सङ्घीय तहबाट काम भइरहेछ, आलोचकले देखेनन्, हामीले गरेको काम त देख्देऊ न, प्रार्थनीय भनिदेऊ न भन्ने छ उहाँहरूको। उत्साहका लागि पनि गरेका काम त गर्यो भनिदिनु पर्छ होला।
अनि के चाहिँ गर्यो सङ्घबाट? गरेको कुरा त भन्नु पर्यो नि त, काम गऱ्यौँ भनेर मात्रै त भएन, हामीले यो काम गऱ्यौँ भनेर त भनिदिनु पर्यो नि।
यहाँनिर अब अर्को विषयमा जाउँ। प्रदेश भन्ने चाहिँ खारेज गरिदिए पनि हुन्छ भनेर जसले कुरा उठाउँछन् या विश्वमा अभ्यासका हिसाबले 3 तहको सङ्घीयता र 2 तहको सङ्घीयता जो छ, 2 तहको हुँदामा फेरि त्यो सफलीभूत, 3 तहको हुँदा असफलै भएको भन्ने कुरा त होइन। यो पुनर्व्याख्या गर्ने या यसलाई पुनर्संरचित गर्ने विषयमा सोच्न चाहिँ मिल्ने बेला भयो।
मेरो विचारमा मिल्ने भयो, तर यो जुन चाहिँ उहाँहरूले भन्नुभएको छ नि, मेरो भने चाहिँ त्योभन्दा ठिक्क उल्टो छ। नेपालमा अहिले यो कोरोनाकै सिलसिलामा जुन चाहिँ इफेक्टिभ तरिकाले, जसरी केही मात्रामा इफेक्टिभ तरिकाले लोकलले गर्यो, प्रदेशलाई अधिकार दिएको भए प्रदेशले पनि आफ्नो क्षेत्रमा, आफ्नो जियोग्राफिक एरियामा चाहिँ उसले चाहिँ कोअर्डिनेट गरेर केही न केही गर्नु सक्थ्यो। केन्द्रले त गरेन, होइन? जस्तो अमेरिकामा पनि ट्रम्पले कतिपय ठाउँमा गरेन, होइन? तर न्युयोर्क स्टेटले गर्यो, क्यालिफोर्निया स्टेटले गर्यो, अधिकार छ र न गर्यो, होइन? तर नेपालमा चाहिँ प्रदेशहरूलाई अधिकारै नदिएपछि उनीहरूले त गर्नु सक्ने भएन, केन्द्रले त सकेन वा चाहेन वा फ्लप भयो, तर प्रदेशले त सातवटै प्रदेशले पनि नगर्थ्यो होला, तर 3-4वटाले त गर्थ्यो होला नि त। भनेपछि मेरो चाहिँ भनाइ चाहिँ के हो भने यो कोरोनाले के देखायो भने नेपालको सङ्घीयतालाई पुनर्व्याख्या गर्नुपर्छ, प्रदेशहरूलाई अधिकार दिएको छैन अहिलेको संविधानले, हामीले प्रदेशहरूलाई अझ अधिकार सम्पन्न गर्नुपर्छ।
भने पछाडि हटाउने कुरा नगरौँ, घटाउने कुरा नगरौँ, उनीहरूलाई अधिकार थपिदिउँ र अब हेरौँ।
र यो अधिकार मैले भनेको अहिले यो नेपालको सङ्घीयता नाम मात्रको सङ्घीयता हो। यो सङ्घीयता भनेर के अरे सङ्घीय नेपाल भनिएको छ, अनि 7वटा प्रदेश बनाइएको छ अनि अनुसूचीहरू बनाइएको छ, तर त्यो अनुसूचीको मैले पनि अघि कुरा गरेँ, अधिकारहरू दिएको जस्तो तर नदिने व्यवहार गरिएको छ। अनि भनेपछि त यो नाम मात्रको हो, यो खास वास्तविक सङ्घीयता नै होइन कि जहाँ चाहिँ कुनै कुनै एरियामा प्रदेशले आफ्नो स्वविवेकले उसले केन्द्रले नचाहँदै पनि उसलाई गर्ने अधिकारहरू हुनुपर्छ। केन्द्रको नेतालाई, प्रधानमन्त्रीलाई मन परेन अरे, जस्तो अहिले कतिपय कुरा अमेरिकामा डोनाल्ड ट्रम्पलाई मन पर्दैन, तर न्युयोर्कको गभर्नरले टेर्दैन, मिचिगनको गभर्नरले टेर्दैन, के अरे क्यालिफोर्नियाको गभर्नरले टेर्दैन, अनि उनीहरूले आफ्नै तरिकाले गभर्नरले काम गरिरहेको छन्। र यो मिचिगनमा पनि पहिला तेस्रो थियो म बसेको स्टेटमा, अहिले 18औँमा झरेको छ, किन यहाँको गभर्नरले एकदम कडाका साथ लागू गरिन्। त्यसले गर्दाखेरि त्यो केन्द्रको भन्दा पनि उसको छुट्टै अधिकार भएर नि त्यो गर्न सकिन्। नेपालमा त अधिकारै दिएको छैन।
तर त्यो प्रकारको स्वायत्तता या स्वतन्त्रता दियो भने त अराजकता आउँछ, या हाम्रो एउटा जुन प्रकारको सन्तुलनको सिद्धान्तको कुरा होला, या सङ्घीय सरकारले सबैलाई शासन गर्ने भन्ने जुन मानसिकता छ त्योबाट बाहिर जान्छन्, हुँदाहुँदा मुलुकै विखण्डनतिर जान्छन्।
त्यसले गर्दा
हिजोको दिनमा पनि त्यो कुरा उठेको थियो। डर त्यसो होला नि त, अखण्ड मुलुक राख्ने कुरा होला यो।
होइन, यो कुरै त्यही हो। जस्तो अमेरिकामा प्रदेशहरूलाई रेसिडुअल अधिकार पनि छ होइन, प्रदेशहरूलाई धेरै छ। अनि यहाँ अराजकता भएको छ त छैन नि त। अब एक किसिमको मान्छेले मिचिगनको गभर्नरले ट्रम्पलाई टेरेन, न्युयोर्कको गभर्नर क्युमेले ट्रम्पलाई टेरेन, अराजकता भयो भनेर भन्नु होला। त्यो त अराजकता होइन नि त। त्यसलाई अराजकता मान्ने भए त्यो अराजकताले यहाँ हजारौँ मान्छेहरूको के अरे लाइफ जोगिएको छ। कुनै कुनै स्टेटहरूमा यो कोरोना केही मात्रामा कन्ट्रोल भएको छ होइन। त्यो त अराजकता, त्यो त त्यस्तो अराजकता हो, त्यसलाई भन्यो भने त्यो त त्यस्तो किसिमको अराजकता चाहिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मान्छेहरूको दृष्टिकोण चाहिँ हेर्ने तरिका चाहिँ चेन्ज गर्नु पर्यो। प्रदेशलाई अधिकार दिँदा, के अरे लोकल गभर्मेन्टलाई अधिकार दिँदा उनीहरूले फरक तरिकाले काम गर्दाखेरि त्यो अराजक होइन, त्यो नयाँ सृजना, एउटा समस्या सम्बोधन गर्ने अर्को नयाँ तरिका, इनोभेसन हुनसक्छ। सङ्घीयताको फाइदा भनेको नै एउटा हो। विभिन्न विभिन्न प्रदेशमा विभिन्न तरिकाको एक्सपेरिमेन्टहरू हुन्छ, अनि जुन तरिकाले काम गर्छ पछि अरूले देखासिकी गर्छन्। अब देशमा एकैपल्ट एउटै कुरा लागु हो भने त फेल खायो भने त सबै गयो नि त। त्यसको सट्टा सानो सानो प्रदेशहरूमा एउटाले के प्र्याक्टिस गर्छ, अर्कोले ट्राई गर्छ, अनि देखासिकी गर्दै गयो भने त बिग्रियो नै भने पनि कस्ट त थोरै हुने भयो होइन। अब सप्रियो भने अरूले देखासिकी गर्नु पाउने भयो। त्यसले गर्दा सङ्घीयताको धेरै अब फाइदाहरू छ। तर नेपालमा चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ मान्छेले त्यो सङ्घीयताको नामै सुन्नु चाहँदैनन् क्या, के यो।
हो, तपाईँले भने जस्तै पछिल्लो दिनमा मान्छेको दिमागमा के परिरहेछ भने सङ्घीयताको नाममा खालि मन्त्री र मुख्यमन्त्री या सांसद र जनप्रतिनिधिका नाममा यति धेरै मान्छे हामीले जन्मायौँ, 850 मान्छेलाई पाल्नुपर्छ, उनीहरूले चढेका गाडी, उनको जीवनशैली, उनले कमाएका पैसा या उनले रेस्टुरेन्ट र होटल प्रयोग गरेको या विदेश सयार गरेको, यो जम्मै देखेपछि यो केही मान्छेलाई धनी बनाउने व्यवस्था पो रहेछ। हिजो दुई चारवटा धनी हुन्थ्यो, अहिले 200-400 धनी भए, यस्तो व्यवस्था हो सङ्घीयता भन्छन् मान्छे।
अनि त्यो पनि उहाँहरूको पूर्वाग्रही सोच हो म भन्छु, किनभने अब गाडी चाहिँ चढेका छन् होला दुई चारजना चिफ मिनिस्टरहरूले वा एक दुईजना मन्त्रीहरूले होइन, महँगो गाडीहरू। त्यसबाहेक त उनीहरूलाई त्यहाँ बजेटकै कुरा गर्नुहोस्, तपाईँ पावरको कुरा गर्नुहोस् होइन, साँच्चैकै भ्रष्ट मान्छे नै मन्त्री भइदिएको भए पनि भ्रष्टाचार गर्ने ठाउँ पनि सानो छ क्या, त्यहाँनिर साँगुरो छ। अहिले अब कतिपयले चाहिँ जस्तै त्यो के को रिपोर्ट आएको थियो, अनि के कुन चाहिँ गाउँपालिकामा वा नगरपालिकामा स्थानीय पालिकामा चाहिँ बेरुजु आयो आदि इत्यादि, त्यसले गर्दा अब सङ्घीयता काम गरेन भन्नुहुन्छ। त्यो उहाँहरूले त्यो त स्थानीय तवरको ऊ हो, बेरुजुहरू हो, बेरुजु भयो भने महालेखा
महालेखा परीक्षकको कार्यालयको यो वर्षको प्रतिवेदनमा चाहिँ सङ्घीय सरकारको बेरुजु घटेको छ, स्थानीय सरकारको बेरुजु बढेको देखिएको छ।
त्यो हो भने दुईटा कुरो त्यसमा नि, त्यो त सङ्घीयता त भएन नि। स्थानीय सरकार त एकात्मक व्यवस्थामा पनि हुन्छ, पहिलो कुरो। त्यो सङ्घीयताको फल्टै होइन, सङ्घीयतासँग कुनै सरोकारै छैन त्यो। स्थानीय सरकार भनेको एकात्मक व्यवस्थामा पनि हुन्छ। अनि दोस्रो कुरो यो स्टडीहरूले के देखाएको छ भने पहिलो 1-2 वर्ष चाहिँ 2-4 वर्ष काम सिक्न टाइम लाग्छ। अब बेरुजु मिलाउनु तपाईँले विकासको काम गर्नुभयो, त्यो त सर्टेन तरिकाले त हिसाब पेस गर्नुपर्छ नि त। त्यो तपाईँसँग ढङ्ग भएन भने त त्यो त बेरुजु देख्छ महालेखाले। त्यसले गर्दा यो स्टडीहरूले के भन्छ भने डिसेन्ट्रलाइजेसन उसकोमा चाहिँ सुरु सुरुमा चाहिँ यस्ता समस्याहरू, चुनौतीहरू, त्यो साँच्चैकै भ्रष्टाचार भएर होइन कि भ्रष्टाचार पनि भएको होला, तर अधिकांश चाहिँ त्यो हिसाब मिलाउने तरिका नपुगेर एकाउन्टिङ पनि भएको हुन्छ।
ढङ्ग नपुगेर। अर्को चाहिँ महेन्द्र सर, एउटा कुरा चाहिँ के छ भने अहिले तपाईँले प्रदेशलाई या स्थानीय पालिकालाई जसरी अधिकार दिनुपर्थ्यो त्यो दिन चाहिँ चुक्या देखियो अथवा अनुभवले पनि त्यो देखियो, यति वर्षको 2.5 वर्षको काममा पनि त्यो देखियो भन्दै गर्दा जसले संविधान लेखेका थिए उनीहरूलाई थाहा थियो संविधानको नेतृत्व गर्नेलाई भोलिसम्म नि सङ्घीय सरकारको नेतृत्व चाहिँ हामीले नै गर्ने हो, तिमीले गर्ने मैले गर्ने या अर्कोले गर्ने, तर हामी बिचकै मान्छेले गर्ने हो भन्ने थाहा थियो। त्यसकारण तपाईँ नियत बसै अधिकार धेरै यता थुपारेर राखेर तल कम पठा हो कि? किनभने संविधान जारी गर्नु अघि र संविधान जारी गरे पछाडि टाउका त तिनै छन् नि, आधा दर्जन टाउका त हो नि।
हजुर, अनि त्यसमा अब एउटा कुरा चाहिँ मान्नुपर्छ कि स्थानीय तवरलाई चाहिँ अधिकार दिएको छ है यो संविधानले, होइन, प्रदेशलाई नदिएको हो। र अर्को चाहिँ तपाईँले जे भन्नुभएको छ त्यो चाहिँ लगभग अब हामी स्थानीय टाउको अब 10-12 जना तपाईँले भन्नुभयो, म चाहिँ 10-12 जना मात्र होइन भन्छु है। म चाहिँ केन्द्रमा वा काठमाडौँमा इन्फ्लुएन्सियल इन्क्लुडिङ ब्युरोक्राट्सहरू क्या, जुन चाहिँ अब नेपालमा त पोलिसीहरू नीतिहरू त ब्युरोक्रेटिक लेभलबाट आउँछ नि त, सुरुमा त उहाँहरूले आफ्नो त्यो लेभलमै यस्तो केन्द्रीकृत मेन्टालिटी छ नेपालमा, उनीहरूले अरूले अधिकार दियो भने बर्बाद पार्छन्, अधिकार सबै हामीमा हुनुपर्छ भन्ने चाहिँ जुन चाहिँ त्यो चाहिँ केन्द्रीकृत पोलिटिकल कल्चर चाहिँ असाध्यै स्ट्रङ छ नेपालमा। र अहिले पनि जस्तो लोकल लेभललाई, प्रदेश लेभललाई, अघि मैले स्थानीय के प्रदेशको प्रहरी प्रशासनको कुरा गरेँ नि, त्यो त किटानै गरेर लेखेको छ त्यो अनुसूचीमा। अब त्यो पनि प्रदेश प्रहरीको विधेयक ल्याउनु पनि दिएको छैन, होइन? भनेपछि एउटा अधिकारै नदिएको। अनि अर्को चाहिँ काठमाडौँमा रहने मान्छेहरूमा चाहिँ एउटा स्पेसली राज्यमा रहने मान्छेहरूमा र राज्य बाहेक एक प्रकारले केही मात्रामा सिभिल सोसाइटीमा पनि देखिन्छ एउटा संस्कार चाहिँ जे हुनुपर्छ काठमाडौँमै हुनुपर्छ भन्ने, काठमाडौँले सबै कुरा नियन्त्रण गर्नुपर्छ, नभए देश टुक्रेर जान्छ, नभए देश बर्बाद हुन्छ भन्ने चाहिँ त्यो चाहिँ सोच एकदम व्यापक छ। र त्यही सोचको प्रतिफल चाहिँ यो उनीहरूले स्थानीयलाई अधिकार दिए र स्थानीयलाई अधिकार दिएको चाहिँ फेरि प्रदेशलाई कमजोर बनाउनुको लागि, बरु स्थानीयलाई त स्थानीयलाई कन्ट्रोल गर्न सजिलो हुन्छ प्रदेश भनेर त्यो एक प्रकारले अब नियत बसै हो जस्तो लाग्छ।
नियतवश आज सङ्घीयता जो बदनाम बनाउन खोजिया छ, त्यसो भए राजनीतिक नेतृत्वले भन्दा पनि कर्मचारी नेतृत्व जो राजनीतिक नेतृत्वमाथि हाबी हुन्छ, तर बदनाम हुने बेलामा राजनीतिक नेतृत्व बदनाम हुन्छ अनि ऊ सुरक्षित ठाउँमा बसेर मुसु मुसु हाँस्छ भनेपछि उसैका कारण यो बढी समस्या देखियो।
होइन, मैले त्यो खालि एउटाको बढी भन्नु खोजेको होइन, राजनीतिक नेतृत्वको मूल दोष हो, तर त्यहाँ चाहिँ यो कर्मचारी तन्त्रमा पनि यो अछुतो छैन भन्नु खोजेको। कर्मचारी तन्त्र पनि अधिकारै तल दिनु खोज्दैन।
तपाईँले जस्तै आज हामी कुराकानी गर्दैछौँ भनेर सामाजिक सञ्जाल मार्फत सेयर गरिसके पछाडि एकजना मित्रले तपाईँको स्ट्याटसमा सुझाव लेख्नुभयो, नेपाल र नेपालीको लागि सङ्घीयता चाहिएन, साबिकको अञ्चल जिल्ला र गाउँपालिका ठिक थियो, अधिकार चाहिँ तल्लो तहमा लैजानु पर्यो, प्रदेश सरकारको कामै छैन, सीमित अर्थतन्त्र भएको मुलुकमा विदेशीबाट लादिएको नेपालको लागि नसुहाउँदो सात प्रदेश कामै छैन, विदेशबाट ऋण लिएर जम्बो सरकार धान्न सकिँदैन, तसर्थ जात जातीय राज्य नेपालका लागि अभाव सिद्ध देखियो।
यसमा के म कमेन्ट गर्नु त तपाईँले मेरो कमेन्ट खोज्नु भएको?
तपाईँको कमेन्ट त्यहाँ तपाईँले लेखेको छोटो कमेन्ट छ, एकल जातीय राज्यको म विपक्षमा छु भनेर, तर अहिले तपाईँको कमेन्ट खोजिरहेको छु।
ए, मैले जस्तो तपाईँले त्यो एकल जातीय राज्यको कुरा गर्यो, जस्तो मैले अहिलेको संविधानलाई मैले दुईटा कुराले हेर्ने गर्छु। एउटा पावर डिस्ट्रिब्युसनको आधारमा केन्द्र र सङ्घको बिचमा, त्यसमा यो नाम मात्रको सङ्घीयता हो, पावरै डिस्ट्रिब्युसन सङ्घ प्रदेशसँग छैन। अर्को चाहिँ नेपालमा सङ्घीयता भनेको आदिवासी जनजाति र मधेसीहरूले मागेका हुन् र नेपाल जस्तो मल्टिकल्चरल सोसाइटीमा सङ्घीयता किन चाहिन्छ भने विभिन्न जात जातिहरूको धेरै कुरामा हामी सबै नेपाली हौँ, हामीमा एउटा कमनालिटी छ, तर त्यसबाहेक हामीले मनाउने चाडपर्वहरू, हाम्रा भाषाहरू केही फरक पनि छन्, हाम्रा कुनै कुनै सवालहरू फरक पनि छन्। त्यो बेग्ला बेग्लै विभिन्न सवाल हुने कुरोमा हामी फरक भएको सवालहरूमा चाहिँ सम्बन्धित समुदायले आफ्नो बारे आफ्नो आफै निर्णय गर्यो भने उच्चतम निर्णय गर्न सक्छन् भन्ने मान्यता अनुसार संसारमा सङ्घीयता ल्याइएको छ, राखिएको छ। र त्यसको मतलब नेपाल जस्तो देशमा चाहिँ यहाँ सङ्घीयताको खाँचो चाहिँ अहिलेको जस्तो साटोता तथाकथित प्रादेशिक उसको लागि होइन, यहाँ चाहिँ विभिन्न जात जातिहरूलाई, जसरी 2 नम्बरमा मधेसीहरूको लागि एउटा प्रदेश बनाउने प्रयास भएको छ, त्यसको आफ्नै समस्या छ, तर त्यहाँ मधेसीहरू बहुमत हुने वा मधेसीहरू भनेर बनाइएको छ। त्यस्तै आदिवासीहरूको लागि, थारूहरूको लागि, राईहरूको लागि, लिम्बूहरूको लागि, तामाङहरूको लागि, नेवारहरूको, जहाँ चाहिँ उनीहरूले आफू फरक भएको ठाउँमा, जस्तो तामाङ साथमा तामाङहरूको छुट्टीमा चाडपर्वमा बढी छुट्टी देलान्, लिम्बूहरूमा त्यहाँ लिम्बूहरूको छुट्टीमा बढी चाडपर्वहरू देलान्, होइन? त्यहाँ चाहिँ आफूलाई जुन चाहिँ सरोकार छ त्यो विषयको बारे उनीहरूले निर्णय गर्यो भने सकेसम्म बढी जनताले चाहिँ त्यसको फाइदा पाउँछन्। तर नेपालमा चाहिँ अहिले कस्तो छ भने प्रदेश नम्बर 2 बाहेक 1 देखि 3, 4, 5, 6, 7 मा एउटा जाति खस आर्य जुन भने संविधानले खस आर्य भनेर भनेको छ, त्यो जाति कि त बहुमत छ कि त ठुलो बाहुल्य छ भनेपछि त्यो 6वटा प्रदेशमा चाहिँ त्योलाई खस आर्यको लागि बनाइएको प्रदेश भनेर भन्दा हुन्छ। किनभने त्यसमा कि त उनीहरू प्रायः जसो धेरैमा उनीहरू बहुमतै हुन्छन्, खस प्रतिनिधिहरू, खस आर्यको प्रतिनिधिहरू बहुमत नभए पनि उनीहरूको ठुलो बाहुल्य हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यहाँको सांस्कृतिक कुरोको केमा चाडपर्व दिने, इभन नामाकरणको बारे आदि इत्यादिमा निर्णय हुँदाखेरि त त्यो सबै 6वटा प्रदेशमा चाहिँ खस आर्यको इन्ट्रेस्टहरू चाहिँ के अरे लागू हुन्छ। भनेपछि मैले चाहिँ यो जातीय वा विभिन्न विविधताको सवालमा चाहिँ नेपाली सङ्घीयता एकल जातीय सङ्घीयता हो भन्ने गरेको छु। किनभने एक, केन्द्रमा पनि एउटा जातिको हाबी हुने, दुई, केन्द्रमा मात्र होइन 7वटा मध्ये 6वटा प्रदेशमा त्यही जातिको हाबी हुने नीति निर्माणमा, भनेपछि यो त एकल जातीय सङ्घीयता हो।
तपाईँले यसलाई एकल जातीय सङ्घीयता हो भन्दै गर्दा परिणतिमा यो एकल जातीय सङ्घीयता भयो, तर आरोप चाहिँ नेपालमा के चल्दै आयो, अझै पनि त्यो चल्दैछ या अझै पनि त्यो आवाज मुखर छ भने विदेशीले खास गरी पश्चिमाले जनजाति या आदिवासीलाई प्रयोग गरेर नेपालमा सङ्घीयताको मुद्दा स्थापित गरेको भन्ने छ।
त्यसले गर्दा
लगानी गर्नेले एउटा लगानी गर्यो, रोप्नेले एउटा चिज रोप्यो, फल्ने बेला अर्को फल्यो।
एउटा कुरो, पहिलो कुरो जुन चाहिँ यो विदेशीबाट पैसा आयो भन्ने छ नि, नेपालमा तपाईँ फरेन एड हेर्नुहोस्, विदेशी संस्थाहरूको एड हेर्नुहोस्, त्यो एड प्राय राज्य मार्फत जान्छ, राज्य मार्फत जान्छ। अनि नेपाली राज्यले आदिवासी जनताकोमा पुर्याएको छ यो पैसा, यो फन्ड चाहिँ तिमीहरू यो यो कुराहरू उठाओस् भन्ने। इभन तथाकथित सिभिल सोसाइटीलाई दिएको पैसा, यो वाद विवाद होस्, छलफल गरेको होस् भन्ने पैसाहरू चाहिँ इभन त्यस्तै किसिमका सिभिल सोसाइटीहरूले प्रयोग गरे, होइन? त्यो आदिवासी जनजातिको उनीहरू पुगेको छैन। बरु कहिले कहिले चाहिँ त्यो फन्डरहरूले के भन्ने होला भने, होइन यो त मार्जिनलाइज ग्रुपमा पनि यो कुरोहरू लानु पर्यो भन्नाले अब के पूर्वमा गएर लिम्बुवानको ठाउँमा गएर एउटा भेला गर्ने, तर गर्ने मान्छे त फेरि उनै छ है, खस आर्यकै सङ्गठनहरू छन्, उनीहरूले गराएको जस्तो देखाउने, होइन? त्यस किसिमको नभएका होइनन्, भयो होला। तर एक पहिलो कुरो पैसा नै आदिवासी जनजातिलाई पुग्दै नपुगे, एक पैसा नपुगेको भन्ने चाहिँ होइन, तर अधिकांश फरेन राज्य मार्फत आउँछ, तर राज्यले अब दियो त के अरे आदिवासी जनजातिलाई, त्यो छ। अनि दोस्रो कुरो, यो मागहरू विदेशीहरूले चाहिँ गर्ने के हो भने, तपाईँ कुनै देशमा कुनै आवाज उठ्यो, के कन्फ्लिक्ट जस्तो भयो भने अनि उनीहरू बल्ल त्यहाँ उनीहरूले त्यो इस्यु ए त्यहाँ त्यो समस्या रहेछ है भनेर उनीहरूले चाल पाउँछन्। यो मुद्दा त मधेसले उठाएपछि, आदिवासी जनजातिले उठाएपछि बल्ल विदेशीहरूले पनि यसको बारे चाल पाए, माओवादीले पनि चर्को उठाइदियो होइन, तब बल्ल उनीहरूले चाल पाए। यो मुद्दा त, यो संहिताको माग र मुद्दा भनेको त जुन हाम्रो नेपाली समाजको बनोट छ नि, त्यो नेपाली समाजको बनोटले ल्याएको। यदि हामी नेपाललाई इन्टिग्रेटेड रूपले, एकत्रित रूपले राख्ने हो भने नेपालमा सबै समाज विभिन्न जात जातिको छ, राज्य पनि विभिन्न जात जातिको बनाउनु पर्यो, नत्र भने त खुला समाजमा मान्छेले त कुरा निकाल्न थाल्छ। अब सधैँभरि एउटै जातिकै प्रधानमन्त्री भइरह्यो भने, सधैँभरि कर्मचारी तन्त्र एउटै जातिकै मात्र भयो भने, सधैँभरि के अरे यो कानुन सेवा सर्वोच्च अदालतहरू एउटै जातिको भयो भने अनि ती मान्छेहरू सधैँभरि चुप लाग्छन्, सर्वसाधारण जनताहरू सधैँभरि चुप लाग्छन्।
तर महेश सर, तर महेश सर, विषय चाहिँ कहाँ उठेको भने दुईटा आरोप चाहिँ जनजातिलाई या आदिवासीलाई या मधेसीलाई या अधिकारकर्मी भन्नेलाई के लाग्यो भने नेपालमा धर्मनिरपेक्षता भन्ने कुरा र सङ्घीयता भन्ने कुरा चाहिँ बाहिर नै यसको ग्राफ्टिङ भयो र नेपालमा उनीहरू मार्फत आयो र यसले त जातीयताको बिउ रोपेर हामी हिजो जुन प्रकारको एउटा साह्रै सौहार्द वातावरणमा बसेका थियौँ, अब त आँखा चिम्से या नाक थेप्चे र नाक लामो या चाहिँ आँखा ठुलो हुनेहरूको बिचमै विवाद अर्थात् विभेद या एक्लै अर्कोलाई चाहिँ शासक र शासित देख्ने जुन अवस्था सृजना भयो, यस्तो त थिएन नि नेपालमा हिजोको दिनमा भन्छन्।
त्यसले गर्दा हजुर, अनि त्यो कस्तोले भन्छन् भने नि, तपाईँ जो चाहिँ शासित वर्ग हो वा जाति हो उसले त्यो भन्छ। म तपाईँलाई एउटा गीतको कुरा सुनाइदिन्छु है, मैले यो अरू ठाउँमा पनि भन्ने गरेको छु। तपाईँले डल्ली मगर्ने है डल्ली मगर्ने भन्ने गीत त सुन्नु भएको छ नि होइन?
एकदम।
त्यो धेरै मान्छे नाच्छन् पनि होइन? अनि त्यही गीतलाई त्यसलाई सामान्यकरण लिइन्छ क्या, त्यो राम्रो गीत हो ल नाचौँ भनेर मान्छे ए चुच्ची बाहुनी हो चुच्ची बाहुनी हो भने मान्छेहरू तर्सिन्छन्, त्यो त जातीय कुरा भन्छन्। अनि डल्ली मगर्ने भन्नु हुने, त्यसो गर्दा चाहिँ शान्ति हुने, छाउने, हार्मोनी हुने। चुच्ची बाहुनी भने त्यही गीतलाई चुच्ची प्यारोडी बनाउँदाखेरि चाहिँ अब त्यो चाहिँ ए देशै भत्किन थाल्यो, यो त जातीय कुरो ल्यायो भन्ने यो त्यस किसिमको सोचहरू हो क्या। अरूलाई अर्कोलाई भन्दाखेरि अर्कोले सहनु पर्ने, त्यही कुरो अर्को नयाँ कुरो होइन, त्यही कुरो फर्काइदियो भने चाहिँ ए यो त जातीय कुरो भयो, यसले त विवाद ल्याउँछ, हामी मिलेर बसेको। अनि एउटा जाति, एउटा ठुलो समुदायले, दलितले, आदिवासी जनजातिले, मधेसीले सधैँभरि सहेरै बस्नुपर्ने, यो गाली गलोज गर्दाखेरि, यस्ता तथानाम भन्दाखेरि होइन, सधैँभरि सहेरै बस्नुपर्ने। अनि त्यस्तो शान्ति खोजेको हामीले, मेरो विचारमा त्यो शान्ति दीर्घायु शान्ति होइन। अब त जब सोसाइटी ओपन हुन्छ, मान्छेले आफ्नो हक अधिकारहरू खोज्छ। यो अरूले हक अधिकार नि अरूले दिएर कहिले पनि स्थापित हुँदैन। मान्छेले आफ्नै हक अधिकार खोजे भने स्थापित हुने हो। यो आदिवासी जनजाति मधेसीहरूले त्यो बुझे त मान्छेले यो के अरे कतिले त माओवादीले उठाएको मुद्दा भन्छ, जबकि यो फेडरलिजमको मुद्दा त तपाईँको 7 साल 15 साल अगाडिदेखि नै मधेसवादी दलहरूले त्यतिखेरको नेपाल तराई कङ्ग्रेसहरूको उनीहरूको मागै थियो। त्यो त बाहिरदेखि आएको मुद्दै होइन, यो देशभित्र जन्मेको मुद्दा हो यी सबै।
तपाईँले यो भन्दै गर्दाखेरिमा आदिवासी जनजाति या आदिवासी र मधेसीले यो मुद्दालाई चाहिँ मुखर बनाए, उठाए, तर प्राप्तिका बेलामा आउँदा त फेरि प्रदेश नम्बर 2 मा शासनका हिसाबले या प्रतिनिधित्वको हिसाबले चाहिँ उहाँहरूले पाउनुभयो होला। 6वटा प्रदेशमा त त्यो अवस्था देखिएन र नेतृत्व त देखिएन, अधिकारका हिसाबले या उहाँहरूले अब आफ्नो फल्ने फुल्ने कुरामा पनि त सहज देखिएन नि। भनेपछि सङ्घीयताका विषयमा थप सोच्न त पर्यो नि त अब।
डेफिनेटली मैले भनेकै सङ्घीयताको दुईटा कुरामा थप सोच्नुपर्छ। यो सङ्घीयता चाहिँ एक देश सुहाउँदो, हामी यदि देश चाहिँ सबैले स्वीकार्छ नि, नेपाल चाहिँ बहुजाति बहुभाषिक बहुधार्मिक देश हो भनेर, यदि समाज त्यस्तो हो भने हामीले राज्य पनि त्यस्तै बनाउनु पर्यो। अहिले तपाईँको भर्खर त्यो के अरे हिजो कि अस्तिको दिन मैले न्युज पढेको के अरे न्यायाधीशहरूको जिल्ला न्यायाधीशहरूको भयो अरे, त्यहाँ तपाईँ कतिजना दलित देख्नुभयो, कतिजना आदिवासी जनजाति देख्नुभयो,
एकजना पनि महिला पर्नु भएन छ, पुरुषै पुरुषको न्यायालय बनाउन लागेको
अनि कतिजना महिला देख्नुभयो भन्नुहोस् न। अनि समाज चाहिँ हामी महिला पुरुषको भन्ने, अनि पदमा चाहिँ पुरुषहरू मात्र पुग्नुपर्ने, त्यो यो कस्तो समाज खोजेको हामीले? त्यसले गर्दा समाज जस्तो छ राज्य पनि त्यस्तै बनाऊ, हामीले भनेको त त्यति मात्र हो। राज्य त्यस्तै भयो भने त्यसको अन्य धेरै फाइदाहरू छ। अब शान्तिदेखि लिएर देश विकास हुनेदेखि लिएर, अझ म त के भन्छु भने यस्तो एकल जातीय नीतिले गर्दाखेरि नि देशै विकास भइरहेको छैन क्या। किनभने जस्तो तपाईँ त्यो अब त्यहाँ सबै मधेसीहरू लाटा, सबै महिलाहरू लाठी, सबै आदिवासी लाठी त होइनन् होला नि, उनीहरू विभिन्न किसिमले माथि आउनु सकेनन्। अनि खालि एउटै जातिको मात्र छानियो भने त त्यो देशको सबभन्दा सक्षम व्यक्तिहरू छानिएनन् क्या। देशको सबभन्दा सक्षम व्यक्तिहरू नछानिएपछि त तपाईँ अनि कसरी देश विकास हुन्छ?
तर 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 महेश सर, प्रदेश नम्बर 1 मा शेरधन राई मुख्यमन्त्री हुँदै गर्दा, प्रदेश नम्बर 2 मा मुस्लिम समुदायको लालबाबु राउत गद्दी मुख्यमन्त्री हुँदै गर्दा, प्रदेश नम्बर 4 मा आदिवासी जनजातिका तर्फबाट पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदै गर्दा यतिले मात्र त पुग्दो रहन्छ, तपाईँले भनेको जस्तो हुँदो रहन्छ।
यो प्रदेश 2 मा चाहिँ अब त्यहाँको मान्छेहरूको त्यो मधेसी दलहरूको भोटले गर्दा रावतजी हुनुभयो। तर त्यहाँ चाहिँ उहाँले काम गर्नु नसकेको अर्को पक्ष चाहिँ के छ भने मैले जुन पावर छैन भने नि प्रदेशहरूसँग उहाँहरूले काम गर्नु सक्नु भएन। अब 1 नम्बर र अब कति 4 नम्बरको कुरा गर्नु हो भने त उहाँहरूको कस्तो छ भने यो सिम्बोलिक हात्तीको देखाउने के दारा भनिन्छ नि, त्यसले टोक्दैन भन्छ नि।
गण्डकी।
अब उहाँहरूलाई चिफ मिनिस्टर बनाइएको छ, एक उहाँहरूको मनमा के छ त्यो उहाँहरूले पनि जान्नु होला। तर आदिवासीको हक अधिकारको बारेमा जस्तो आदि इत्यादिमा उहाँहरूले कुरा गर्नुभयो भने भोलि उहाँहरूको चिफ मिनिस्टर चट हुनसक्छ। अनि बल्ल बल्ल चिफ मिनिस्टर भएको छ अनि उहाँहरूले त्यो हिम्मत गर्नु होला, गर्नुहुन्न।
तर तपाईँ के भन्नुहुन्छ भने म तपाईँको पछिल्लो एउटा आलेख जसका मार्फत म तपाईँसँग सम्पर्कमा पुगेको पनि थिएँ, त्यो आलेखलाई म धन्यवाद पनि दिन्छु। तपाईँ भन्नुहुन्छ नेपालमा भौगोलिक र गैर भौगोलिक प्रदेशको कुराकानी गरौँ, गैर भौगोलिक प्रदेशको हामीले अवधारणालाई अगाडि बढायौँ भने त्यो प्रदेशभित्र रहेका अल्पमतमा परेका समुदायले पनि या जातिले पनि आफ्नो अधिकार पाउँछन् या त्यसलाई उनीहरूले अभ्यास गर्न सक्छन् भन्नुहुन्छ। तर अहिलेको राज्य सत्ता चलाउनेको सोच के छ भने प्रदेशको सीमा चलाउने कुरा, प्रदेशको हुँदाहुँदा यतिकै राजधानी पनि उहाँहरूले तोकिदिने, नाम पनि उहाँहरूले तोकिदिने, प्रदेश सभाको अधिकार समेत उहाँहरूले हनन गरेको अवस्था छ। यस्तो बेलामा तपाईँले सङ्घीयतालाई विस्तार गरेर जाउँ भनेको कुरा पुरा होला त नेपालमा?
यो मैले पुरा हुन्छ भनेर भनेको होइन, मैले चाहिँ खालि एउटा आइडिया फ्लोट गरिदिउँ। र मैले चाहिँ त्यो आर्टिकल चाहिँ विशेष गरी आदिवासी जनजाति समुदायलाई लक्ष्य गरेर लेखेको आर्टिकल हो। र उहाँहरूलाई चाहिँ मैले किन लेखेको भने एउटा आइडिया फ्लोट गरिदिउँ, किनभने हामी सबै नेपाली, सबैको हक अधिकार सुरक्षित हुनु पर्यो। र मैले भनेको चाहिँ त्यहाँ भौगोलिक र गैर भौगोलिक दुईटाको सम्मिश्रण हुनु पर्यो। खालि गैर भौगोलिक मात्र होइन कि भौगोलिक र गैर भौगोलिक सँगै त सम्मिश्रण भयो भने थाथलोको त्यहाँ बाहुल्य भएको जातिको पनि अधिकार हुने भयो, त्यहाँ अल्पमतमा रहेका सबै जातिले चाहे अनुसारको उनीहरूको अधिकारहरू पनि दिने भएपछि सबै खुसी भइन्छ। अनि त्यो सबै खुसी भएपछि त सबैले माग गर्यो भने यो पाउने सम्भावना बढी हुन्छ भन्ने किसिमले मैले चाहिँ त्यो आइडिया फ्लोट गरेको हुँ। र यो आइडिया अब मैले पहिला पनि अब यसरी नै लेखकै मार्फत चाहिँ डिटेलमा चाहिँ लेखेको थिइनँ। विभिन्न ठाउँहरूमा अब नेपालमा नन टेरिटोरियल फेडरलिजमको कुरो चाहिँ मेरो 2005 को किताबमा होला पहिलोपल्ट मैले डिटेलमा त्यसलाई विस्तृत गरेको थिइनँ, तर पहिलोपल्ट त्यतिखेर आएको हो होइन। र अहिले चाहिँ अब झन् मेरो विचारमा चाहिँ इभन आदिवासीहरू जनजातिहरूलाई आफ्नो हक अधिकार लिनुको लागि पनि उनीहरूले त्यो आफ्नो मागहरू चाहिँ मोडिफाई गर्नुपर्छ जस्तो मलाई लागेको छ।
एकातर्फ आदिवासी जनजातिले चाहिँ आफ्नो मागलाई मोडिफाई गर्ने कुरा होला, अर्को सत्तामा बस्नेले फेरि आफ्नो मानसिकता मोडिफाई गर्नुपर्छ होला, अन्यथा त त्यो एक ठाउँमा आएर भेट हुँदैन, किनभने आन्दोलनले मात्रै सबै कुरा प्राप्ति हुँदैन, त्यहाँनिर फेरि वार्ता संवाद र दिनेले दिन पर्यो, त्यहाँनिर कब्जा त अर्कैको छ नि।
होइन, त्यहाँ कस्तो अब नेपालको यो जस्तो सङ्घीयताको तपाईँ हेर्नुभयो भने के देखिन्छ भने नि, प्रदेश नम्बर 2 लाई नेपालको राज्य सत्तामा जो छन् नि उनीहरूले मधेसीहरूलाई मान्छे नै गन्दैनथे, बरु उनीहरूको दाँजोमा आदिवासी जनजातिलाई अलिअलि माया गर्थे वा यो त हाम्रै हुन् नि भन्थे। तर दिने बेला
यी सिधा हुन्छन् भन्ने पनि थियो, यी सिधा सोझा भन्ने पनि थियो नि, त्यो अहिले पनि छ।
भन्ने थियो। जे भए पनि कम्पेयर टु मधेसी आदिवासी जनजातिलाई आफ्नोमा मान्थे होइन, मधेसीहरूलाई त मान्छे नै गन्दैनथे, मान्छे नेपाली नै होइन भन्थे। त्यसो हुँदा हुँदै पनि मधेसीहरूलाई दिए, किन उनीहरूले रहरले दिएको होइन, उनीहरूले तराईमा भएको मधेसमा भएको सङ्घीयताको आन्दोलन काउन्टर गर्न खोजे, चिरफार गर्न सके, रेजिस्टेन्स गर्न सके, तर मधेसको आन्दोलनले त्यसलाई थेग्यो, त्यसलाई चिर्न सफल भयो। त्यसले गर्दा उनीहरू बाध्य भए, हामीले मधेसलाई दिएनौँ भने हामीले काठमाडौँमा के अरे शासन गर्न सक्दैनौँ भन्ने भएपछि उनीहरू बाध्य भएर दिए। त्यसले गर्दा त्यसको आधारमा र संसारभरि जुन सङ्घीयताको बारे आन्दोलनहरू छ, पाएको उदाहरणहरू छ, इन्डियामै हेरौँ, इन्डियाकै त्यो कुराहरू हेरौँ, आन्दोलन बेगर आउँदैन, आन्दोलन गर्नै पर्छ। तर नेपालमा त अर्को के छ भने आन्दोलन मात्र गरेर पुग्दैन, त्यो आन्दोलनको प्रतिकार हुन्छ, त्यो प्रतिकार गरेको आन्दोलनलाई चिर्न सफल भएको खण्डमा मात्र यो सङ्घीयता आउँछ। त्यसले गर्दा यो नेगोसिएसन आदि इत्यादि हुन्छ।
यो सत्ता पक्षले रहरले चाहिँ मलाई देला जस्तो लागेन।
तपाईँले यसो भन्दै गर्दाखेरिमा प्रदेश नम्बर 2 अर्थात् त्यो 8वटा जिल्लामा के सजिलो थियो भने त्यहाँ अधिकांश मधेसी समुदाय जसलाई हामी भन्छौँ आजको दिनमा उहाँहरूको बाहुल्यता थियो, त्यसकारण सजिलो भयो।
दिने भए
आन्दोलनै त आदिवासीको पनि ठुलो रूपमा उठेको थियो या थारूहरूको पनि ठुलो रूपमा उठेको थियो। त्यो दुईटाले चाहिँ त्यस प्रकारको प्रदेश पाउन नसक्नुको चाहिँ जनसाङ्ख्यिक वितरण हाम्रो जुन प्रकारको छ उनीहरू बहुमत हुने प्रकारको प्रदेश या ठाउँ हामीले निर्धारण गर्नै सक्दैनथ्यौँ नेपालको बसोबासले। यो पनि सत्य हो नि।
त्यही सत्यलाई चिर्नको लागि मैले यो नयाँ प्रपोजल ल्याएको, यो दुईटा मिलाउँ। जस्तो अब लिम्बुवानमा अब लिम्बूहरू 27% जति हुन्छन्, त्यहाँ तपाईँ राईको अधिकार पनि दिनुहोस्, तामाङको दिनुहोस्, इभन खस आर्यहरूको अधिकारहरू पनि दिनुहोस्। अन्त उनीहरू पनि अधिकार पाउनेले त लाग्छ नि त यो आन्दोलनमा, होइन? भनेपछि त उनीहरूको त त्यो सङ्घीयता माग्नेको बहुमत बन्न सक्छ। जस्तो 2 नम्बर प्रदेशमा पनि तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु, नेपालमा यो त्यति चर्चा हुन्न। 2 नम्बर प्रदेशमा जो अहिले हामी मधेसी भनेर भन्छौँ नि, र जसले आफूलाई मधेसी भनेर भन्छौँ नि, यादवहरू हुनुहुन्छ, विभिन्न झा, ठाकुर, मुस्लिम, त्यहाँका थारूहरू आदि हुनुहुन्छ नि, त्यही मान्छेहरू तपाईँ सिमानाको दक्षिणमा पनि पाउनुहुन्छ। यादव पनि छन्, मुस्लिम पनि छन्, अरू शाह छन्, के के छन्। सिमानाको दक्षिणमा उहाँहरूले मधेसी भन्नुहुन्न, उहाँ आफूलाई सिमानाको उत्तरपट्टि चाहिँ मधेसी भन्नुहुन्छ। किनभने एउटा कमन एजेन्डामा हामी मिलेर लियौँ भने हामी लिन सक्छौँ। म यादव भएँ, म मुस्लिम भएँ, म के अरे लोवर कास्ट, म अदर ब्याकवर्ड कास्ट, म अप्पर कास्ट भएर मैले लडेँ भने म पाउँदिनँ भनेर बुझेर उहाँहरूले लामो समय लाग्यो, तर उहाँले त्यो मधेसी आइडेन्टिटी निर्माण गर्नुभयो। किन त्यो मधेसी आइडेन्टिटीले सकेसम्म हामी सबैको, मैथिली बोल्ने होस् वा के अरे भोजपुरी बोल्ने होस्, उहाँहरूको हक अधिकारहरू दिने भन्ने अन्डरस्ट्यान्डिङका साथ उहाँहरू बहुमतमा मधेसी भनेर बहुमतमा पुग्नुभयो। त्यस्तै किसिमको चाहिँ अब पहाडमा पनि गर्नुपर्ने हुन्छ। अब खालि लिम्बुवानमा लिम्बूको हक अधिकार मात्र होइन, त्यहाँका राईहरूको, त्यहाँका तामाङको, त्यहाँका दलितको, त्यहाँको सबैको जो जो बसोबास गर्नुभएको छ त्यहाँको उहाँहरूलाई पनि तिमीहरूको के चाहिन्छ, ल यो यो अधिकार हो भने ल हामी यो लिम्बुवानमा त्यो सबै अधिकारको ग्यारेन्टी गर्ने भने उहाँहरू पनि कसेर लाग्नुहुन्छ नि। किन सेन्टरले त उहाँहरूलाई सबैलाई उ गरेको छ, के अरे इग्नोर गरेको छ वा कुरा सुनाइ गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यस किसिमले चाहिँ लाग्नुपर्छ, अधिकारहरू सबैको अधिकारहरू दिनुपर्छ, आफ्नो लागि मात्र लड्नु भएन। अब तिमीहरूको अरूको अधिकार के हो भन्नुहोस्, हामी सबै मिलेर हामी सबैको अधिकारको लागि लडौँ भने त्यहाँ त त्यस्तो किसिमको सङ्घीयताको त सपोर्टहरू 50% बहुमत कटाउनु पर्यो।
तर यसले चाहिँ दुईटा, तपाईँले यो विषय मैले कम्तीमा पनि अब छलफलमा जाओस्, रुचि उनीहरूले पढुन्, यो विषयलाई भोलि बहसमा उतार्दै एक दिन कार्यान्वयनमा आओस् भनेर तपाईँले यो लेख्दै गर्दाखेरिमा यसो गर्दा हाम्रो सङ्घीयतामा प्रदेशको सङ्ख्या बढ्ने अर्थात् गैर भौगोलिक प्रदेशहरू हामीले बनाउँदाखेरिमा खर्च बढ्ने, अहिले नै सङ्घीयता महँगो भयो भन्ने छ, यो विषयलाई कहाँनिर लैजान्छ यसले?
कति पछि त्यसमा तपाईँ यो नेपालमा नि सङ्घीयता सम्बन्धी धेरै भ्रमहरू छरिएको छ होइन। त्यसमा एउटा अर्को भ्रम चाहिँ के हो भने यो धेरै प्रदेश भयो भने धेरै खर्च हुन्छ भन्ने। संसारभरिको सङ्घीयताको अनुभव के भएको छ भने दुईटा मात्र प्रदेश हो भने त्यो सङ्घीयता विघटन हुने, देश विघटन हुने चान्सेस हाई धेरै। जस्तो चेकोस्लोभाकियामा दुईटा थियो होइन, दुई टुक्रा भयो। पाकिस्तानलाई सुरुमा 5वटा कि कतिवटा बनाएको थियो, पछि त वेस्ट पाकिस्तानले इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान दुईटा युनिट बनायो, त्यो टुक्रियो होइन। त्यस्तै नाइजेरियामा सुरुमा 3टा थियो, 3टा हुँदा त्यहाँ सिभिल वार भयो, 1.5 वर्षको सिभिल वार भयो। त्यसले गर्दा संसारको अनुभव चाहिँ के छ भने जति थोरै भयो त्यति अनस्टेबल हुन्छ, प्रदेशको सङ्ख्या जति थोरै भयो, जति धेरै भयो त्यो सङ्घीयता पनि स्टेबल हुन्छ, त्यो देशलाई पनि फाइदा हुन्छ भन्ने। तर नेपालको हाम्रो एक किसिमको अब बुद्धिजीवीहरू भनौँ कि के भन्ने, ओपिनियन निर्माताहरू, उहाँहरू संसारमा के भइरहेको हुन्छ उहाँहरू हेर्नुहुन्न कि, देखेर पनि उहाँहरू त्यसलाई ग्रहण गर्नु सक्नुहुन्न कि के कारणले हो? संसारको अनुभवले एउटा कुरो भन्छ, नेपालमा ठिक्क उल्टो कुरो भन्छ। म तपाईँलाई अर्को उदाहरण दिन्छु। नेपालमा चाहिँ यो सङ्घीयताले काम गर्दैन, जातीय द्वन्द्व निम्ताउँछ भनेर खुब रुवान्डाको कुरा चल्छ नि, त तपाईँले पनि सुन्नुभएको होला नि। रुवान्डामा सङ्घीयता नै थिएन, सङ्घीयता नै छैन, अनि त्यो जातीय द्वन्द्व सङ्घीयताले कसरी ल्यायो? त्यहाँ त एकात्मक व्यवस्था थियो।
एकात्मक व्यवस्थाले जातीय द्वन्द्व निम्त्याउँछ भनेर एकजना होइन सयौँ अथरहरूले त्यो भेरिफाई पत्ता लगाए, भेरिफाई गरिदिएका छन् क्या। किनभने एकात्मक व्यवस्थामा जो ठुलो जाति छ उसले सत्ता क्याप्चर गर्छ, उसले मनपरी गर्छ, अनि अर्को पक्ष असन्तुष्ट हुन्छ, 2-4 वर्ष माग्छ, 2-4 वर्ष आन्दोलन गर्छ, केही नलागेपछि ऊ छुट्टिन खोज्छ। श्रीलङ्कामा भएको त्यही होइन त, सिन्हाली बुद्धिस्टहरूले सत्ता क्याप्चर गरे, उनीहरू मेजोरिटीमा छन्। तामिल हिन्दूहरूले स्वायत्तता सङ्घीयता मागे, ए यो त विखण्डन हुन्छ भनेर उनीहरूले दिनै चाहनन्। अन्त त्यसपछि उनीहरूले त्यो के अरे त्यत्रो ठुलो हिंसात्मक त्यो सिभिल वार भयो।
नरसंहार।
त्यसले गर्दाखेरि जातीय द्वन्द्व भनेको एकात्मक ठुल्ठुलो जातीय द्वन्द्व है, ठुल्ठुलो जातीय द्वन्द्व संसारमा बढी मात्रामा एकात्मक व्यवस्थामा भएको छ। सङ्घीय व्यवस्थाहरूले चाहिँ त्यस्ता द्वन्द्वहरूलाई मिलाइदिएका छन्।
म फेरि फर्केर मेरै प्रश्नमा आएँ।
अलिक
उहाँहरूको बुझाइ चाहिँ सङ्घीयताको प्रदेशको सङ्ख्या थप्दा या हामीले गैर भौगोलिक प्रदेशहरू बनाउँदा खर्च बढ्छ भन्ने कुरा चाहिँ हो कि होइन?
त्यसो हो भने त तपाईँ खर्च उहाँहरूले के को आधारमा बढ्यो भन्नुभएको क्या? जस्तो त्यो त आवश्यकता हो, चुनावमा खर्च हुन्छ, चुनावै नगर्ने होइन। अनि अर्को कुरो तपाईँ अनि 75 जिल्ला 77 जिल्लालाई तपाईँले एक्टिभ बनाउनु हो भने त अहिले त खास एक्टिभ छैन होइन, त्यसलाई एक्टिभ बनाउनु अन्त 7वटा र 10वटाको ठाउँमा त अब 77 चाहिँ गर्ने, त्यो खर्च हुँदैन, खर्च हुन्छ। त्यो उहाँहरूले कसरी गर्नुहुन्छ भने उहाँहरूको त्यो अचम्मको के कसरी मलाई अचम्म लाग्छ कि त्यो कसरी चाहिँ मान्छेको दिमागले त्यस्तो कुरोहरू हेर्छ हेर्दैन भन्ने कुरो क्या। 77वटा बनाउँदाखेरि खर्च नहुने, 7वटा वा 10वटा बनाउँदा खर्च बढ्ने होइन। किनभने तपाईँ 77वटा जिल्लालाई पनि तपाईँ पावर दिने भए त त्यहाँ काउन्सिल हुनु पर्यो, त्यहाँ इलेक्टेड रिप्रेजेन्टेटिभ हुनु पर्यो, त्यहाँ काउन्सिल मिटिङहरू हुनुपर्छ, नियम कानुन बनाउनुको लागि त्यो सभाहरू बस्नुपर्छ। त्यसले पनि काम गर्नुको लागि त ऊ पनि त खर्च त बढ्दैन त, अनि त्यहाँको मान्छे त ऊ गर्नुपर्छ। त्यो चाहिँ उहाँहरू देख्नुहुन्न। यो चाहिँ नेपालमा के छ भने अब सङ्घीयता सम्बन्धी अब धेरै पूर्वग्राही रूपले भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ के नेपालमा भएको छ भने सङ्घीयता भयो भने चाहिँ अब अन्य जात जातिहरू चाहिँ पावरफुल हुन्छन् होइन। पावरफुल भएपछि अब दुईटा पक्ष छ, एउटा एक किसिमको मान्छेहरू साँच्चै डराउनु भयो हामीलाई लखेटी पो हाल्छन् कि भन्ने पनि छ। अर्को पक्षको मान्छेहरू चाहिँ होइन अब हामीले खाइपाइ आएको सुविधाहरू अब जाने पो हो कि भन्ने अर्को पनि छ। त्यसले गर्दा अब विभिन्न कारणको यो फेरि यो अबुझाइ चाहिँ यति व्यापक गरिएको छ कि म त यो मिडियाको पनि ठुलो रोल भयो भन्छु होइन। अब प्रधानमन्त्रीले रुवान्डामा सङ्घीयताले गर्दा जातीय द्वन्द्व भयो भनेर भनिदिनुहुन्छ, सबै मिडियाले लेखिदिन्छन्। अब हाम्रो जर्नलिस्ट साथीहरू रुवान्डामा सङ्घीयता थियो कि थियो छैन भने त्यति पनि चेक गर्नुहुन्न क्या, फ्याक्ट चेक भन्ने हुन्छ नि।
हजुर।
सङ्घीयता छैन भने सङ्घीयताले रुवान्डामा कसरी त्यत्रो ठुलो जातीय द्वन्द्व निम्त्यायो, त्यो त फ्याक्ट चेक गर्नु पर्यो नि त। अनि त्यही प्रचार गरिदिएको छ, त्यो अब एउटा मिडियाले पनि त्यही भनेको छ, अर्को मिडियाले पनि त्यही भनेको छ, अर्कोले पनि त्यही भनेको छ, जनताले जनताले पनि हो भने
ठिक छ महेन्द्र सर, अर्को तर एउटा समस्या हाम्रो निर्वाचन प्रणालीमा पनि छ, तपाईँले पनि लेख्नु भएको छ, आजकै सङ्घीयता या आजकै स्वरूपमा या तपाईँले भनेको स्वरूपमा गएर पनि हामीले यही प्रत्यक्ष चुनाव जित्ने प्रणाली अपनायौँ भने त यिनै मान्छेले जित्ने या आज जस्तो प्रकारको प्रतिनिधित्व बनाएको छ त्यस्तै बनिरहने हुँदा चाहिँ फेरि मकसद त पुरा हुँदैन। उहाँसँग मलाई लाग्छ हाम्रो संवाद टुटेको छ, सम्पर्क टुटेको छ। हामी आज कुराकानी गरिरहेका थियौँ डाक्टर महेन्द्र लिम्बू लावतीसँग। उहाँ वेस्टर्न मिचिगन युनिभर्सिटीमा अध्यापन गर्नुहुन्छ राजनीति शास्त्रको। उहाँसँग आज हामीले गर्न खोजेको यो कुराकानी खास गरी सङ्घीयता, नेपालको सङ्घीयताका विषयमा जति प्रकारका प्रश्न उठे, कतिपय मान्छे यो सङ्घीयतालाई खारेज गरिदिउँ भन्छन्। सङ्घीयता खारेज गर्नु आजको दिनमा यसको समाधान हो त भन्ने प्रश्नमा हामी गएका थियौँ। यो सङ्घीयतालाई सुधार गरेर कसरी लैजाने, भौगोलिक र गैर भौगोलिक प्रदेशहरूको सृजना गरेर जाने हो कि भन्ने प्रश्न थियो। अन्तर्राष्ट्रिय मामिला र पब्लिक एन्ड इन्टरनेसनल अफेयर्स, सामाजिक र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा विद्यावारिधि गर्नुभएको छ युनिभर्सिटी अफ पिट्सबर्गबाट। डाक्टर महेन्द्र लावतीसँग हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, थोरै मात्र कुराकानी गर्छौँ। मैले सोधेको महेन्द्र सर कुरा के थियो भने यो निर्वाचन प्रणाली जो हामी अपनाइरहेका छौँ, प्रत्यक्ष र पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली, यसमा टाठाबाठा र पैसा हुनेले चुनाव जित्ने जो प्रकारको अवस्था देखिया छ, यो बिचमा असली प्रतिनिधित्व हुन्छ त भन्ने मेरो प्रश्न थियो।
त्यसमा नि जस्तो अब छोटकरीमा भन्ने हो भने चाहिँ नेपालले अपनाउनु पर्ने निर्वाचन प्रणाली चाहिँ जर्मनीको एउटा राम्रो मोडल हुनसक्छ होइन, जहाँ चाहिँ आधी जति चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिन्छ अनि त्यसपछि बाँकी आधी चाहिँ समानुपातिकबाट छानिन्छ। तर समानुपातिक चाहिँ कस्तो छ भने कम्पेन्सेटरी समानुपातिक छ। तेस्रो दलले, अब सानो दलले यो फर्स्ट पास the पोस्टमा थोरै सिट जित्छन्, तेस्रो दलले 20% सिट भोट जित्यो तर 10% सिट जित्यो भने त्यो प्रोपोर्सनलको सिटहरू डिस्ट्रिब्युसन गर्दा चाहिँ उसलाई 30% दिइन्छ, जबकि त्यसले गर्दा चाहिँ दुइटै जोड्दाखेरि उसको 20% भोट जति नै उसको सिट पनि होस्। त्यसो गर्दा भने हामीले दुइटैको हामीले फाइदा बेफाइदाहरू हामीले चाहिँ पाउँछौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यो उपायहरू नभएका होइनन्, उपायहरू छन्, तर अब हामी कति खुला हृदयले ती उपायहरू चाहिँ अब छलफल गर्न चाहन्छौँ चाहँदैनौँ भन्ने प्रश्न पनि हो। र अब खर्चिलो चुनाव प्रणाली सम्बन्धी चाहिँ मेरो विचारमा त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्छ। जसरी विभिन्न देशहरूमा चाहिँ खर्चलाई कन्ट्रोल गर्ने, ट्रान्सप्यारेन्ट बनाउने कुरोहरू छ नि, पार्टीको के अरे पार्टीको हर हिसाबहरू खुलेआम राख्नुपर्ने, बुझाउनु पर्ने आदि इत्यादि कुरोहरू राख्यौँ र इन्डिपेन्डेन्ट निर्वाचन आयोग गठन गर्नु पर्यो कि जसले चाहिँ जुनसुकै पार्टीले पनि त्यो कुरोहरू पुरा गरेन भने उसले चाहिँ त्यसलाई के अरे त्यो पार्टीलाई कारवाही गर्नु सकोस्।
वेबसाइटमा राख्ने।
अहिले त के भइदिएको छ भने निर्वाचन आयोग पनि सत्तासीन पार्टीले के अरे मनोनित गरिदिन्छ, गभर्मेन्टले नै उसलाई फन्डिङ गर्छ, भनेपछि ऊ गभर्मेन्टको नियन्त्रणमा हुन्छ क्या। त्यसले गर्दा त्यो निर्वाचन आयोग, अख्तियार आयोगहरू जस्तो चाहिँ हामीले यस्तो किसिमले बनाउनु पऱ्यो कि उनीहरू साँच्चीकै इन्डिपेन्डेन्ट हुन् क्या, नाममा मात्र इन्डिपेन्डेन्ट होइन कि व्यवहारमै, नियुक्तिमा, बजेटमा, उनीहरूको स्टाफिङमा नियुक्ति भयो भने अनि उनीहरूले बल्ल राम्रो काम गर्न सक्छन्। त्यसो हो भने चाहिँ इभन यो निर्वाचनमा बढी खर्च भएको पनि मेरो विचारमा केही मात्रामा कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
हस् सर, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
Doctor Mahendra Limbu Lawati आज हामीसँग यो कुराकानीमा अमेरिकाको मिसिगनबाट हुनुहुन्थ्यो। उहाँ वेस्टर्न मिसिगन युनिभर्सिटीमा राजनीतिशास्त्रको प्राध्यापन गर्नुहुन्छ। उहाँले विद्यावारिधि गरेको विषय पब्लिक एन्ड इन्टरनेसनल अफेयर्स हो, युनिभर्सिटी अफ पिटर्सबर्गबाट। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ, खास गरी सङ्घीयता, नेपालको शासन पद्धति अनि सङ्घीयताभित्र यो महामारी जस्ता अवस्थामा के प्रकारका समस्या देखिए भनेर कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।